नरेशले ममतालाई मारेकै होइन। यो नरेश चाहिँ पश्चिमको केटा, ममता पूर्वकी केटी, यिनीहरू दुईटा मिलेर सबै प्रोपागेन्डा गरेका हुन्।
ओके गाइज, यो अहिले जति पनि ममता काफ्लेको केस आइपुग्यो नि, यसमा चाहिँ सबैभन्दा ठुलो हात हाम्रो फाइन ममता काफ्लेको छ। उहाँले नै गर्दाखेरि आज यहाँसम्म पुलिसले खोजेको होइन। अनि हाम्रो Doctor Holi, thank you so much. हाम्रो नन नेपाली कम्युनिटी भएर पनि हामीलाई यति साथ दिनुभयो, ममताको लागि फाइट गर्नुभयो, and thank you so much बिना दिदी।
फेरि यो सानो लेभलको मुद्दा चाहिँ डिसमिस अथवा चाहिँ यो मुद्दा चाहिँ बिचैमा पर्न सक्छ। फेरि यसको डेटहरू, ट्रायल डेट इत्यादि सबै कुरा चाहिँ हट्न सक्छ, किनभने अर्को ठुलो मुद्दाले प्रायोरिटी पाउँछ र उनलाई चाहिँ मल्टिपल चार्जेसको लागि फेरि अर्को कोर्ट सुनवाईको डेटहरू चाहिँ अरेन्जमेन्ट हुन सक्छ। त्यसले गर्दा चाहिँ आजको कोर्टको चाहिँ जे छलफल त्यहाँ भयो त्यो कुराले चाहिँ यही 5 महिनाभित्रमा गरिसक्नुपर्ने जुन स्पिडी ल अन्तर्गत।
नरेशले ममतालाई मारेकै होइन। यो नरेश चाहिँ पश्चिमको केटा, ममता पूर्वकी केटी, यिनीहरू दुईटा मिलेर सबै प्रोपागेन्डा गरेका हुन्। र गोफन्डमा पैसा चाहिँ 2-4 लाख पैसा उठाएर चाहिँ अब यो ग्रान्ड डिजाइन गरे हुन्। यो पैसा खाने मेलो मात्र हो, खासमा चाहिँ यो भएको केही पनि होइन। जिउँदैछिन् ममता भनेर एउटा भाइले भिडियो बनाएछन्, भिडियो हालेछन् होइन। अब यो विषयमा मैले बोल्नुपर्ने जरुरत त थिएन, तर के भन्दाखेरि यस्तै यस्तै कुरा नचाहिँदो कुरा गर्यो भनेदेखि चाहिँ त्यो न्याय पाउनेले पनि न्याय पाउँदैन के। तर अब त्यो भाइको कुराले त यहाँ अमेरिकामा त खासै फरक त पर्दैन, उनको ओपिनियन म्याटरै गर्दैन, न मेरो पर गर्छ। प्रमाण र सबुत प्रमाण जे भेटियो त्यो अनुसारले चाहिँ कानुनी कारवाही हुने हो, अदालतमा त्यसरी जाने हो, मुद्दाको तपाईँको चाहिँ प्रमाण हेरेर डिसाइड हुने हो मुद्दा त। तर उसको ओपिनियनले त केही फरक पर्दैन। तर यही विषयमा चाहिँ नेपालमा चाहिँ भिडतन्त्र हुन्छ होइन, भिडतन्त्र हुन्छ। त्यो भिडतन्त्रमा चाहिँ यस्ता ओपिनियनहरूले चाहिँ धेरै फरक पार्छ है। जस्तो एउटा उदाहरणको लागि निर्मला पन्तको हत्याकाण्ड जुन छ, निर्मला पन्तको हत्याकाण्डमा चाहिँ यस्तै भिडतन्त्रले गर्दा युट्युबरहरूले चाहिँ जे पाए त्यही चाहिँ भनेर चाहिँ यो कुरा बिग्रेको होइन र, नभएदेखि अपराधी उहिले पत्ता लागिसक्थ्यो नि होइन। त्यहाँ एउटा समथिङ विष्ट भन्नेले चाहिँ अब पहिले पनि मान्छे मारेरै जेल गएको रहेछ, जेलबाट निस्केर आएको मान्छे रहेछ, उसले चाहिँ मैले यसरी हत्या गरेको हो भनेर चाहिँ अब उसले स्वीकारिसकेको अवस्था थियो। तर अब होइन, भिडतन्त्रलाई त के चाहियो भनेर भन्दा एउटा भिआइपी हत्यारा चाहियो, भिआइपीको छोरा चाहियो। अब भिआइपीको छोरा नभएदेखि त त्यहाँ कसैले मान्ने कुरै थिएन। अब पुलिसले कहाँबाट खोजेर ल्याउनु भिआइपीको चाहिँ छोरा हत्यारा? त्यसले गर्दाखेरि त्यो चाहिँ निर्मलाले चाहिँ अब त्यो निर्मला हत्याकाण्ड उहिले सुल्झिसक्थ्यो, सुल्झेन के, किनभने भिडतन्त्र भएर। अब भिडलाई जे चाहियो त्यही दिनु पर्यो। तर अब यहाँ चाहिँ त्यस्तो हुँदैन। तर अब जे पाए त्यही भाइले नबोलेको भए ठिक हुन्थ्यो। अब के कारणले बोले त्यो त थाहा भएन होइन। तर जे होस्, त्यसो चाहिँ होइन होला, उनले भने जस्तो चाहिँ पक्कै पनि होइन।
ओके गाइज, यो अहिले जति पनि ममता काफ्लेको केस आइपुग्यो नि, यसमा चाहिँ सबैभन्दा ठुलो हात हाम्रो फाइन ममता काफ्लेको छ। उहाँले नै गर्दाखेरि आज यहाँसम्म पुलिसले खोजेको होइन। अनि हाम्रो Doctor Holi, thank you so much. हाम्रो नन नेपाली कम्युनिटी भएर पनि हामीलाई यति साथ दिनुभयो, ममताको लागि फाइट गर्नुभयो, and thank you so much बिना दिदी। सबैभन्दा like all credit goes to Find Mamta Kafle दाई है। सबैजनाले thank you भन्नु। मैले चाहिँ हामी टिकटकेहरू चाहिँ यत्तिकै आएको हो, यत्तिकै हामीले चाहिँ बनावटी कुरा गरेको हो। प्लिज, मैले ट्याग गर्न मिलेन, सायद ब्लक गर्नुभएको छ। फाइन ममता काफ्लेलाई चाहिँ thank you so much भनिदिनुहोस् है त। अब उहाँहरूले दिएको न्युजहरू चाहिँ लेजिट हुन्छ। मैले चाहिँ जे मैले अब बुझ्न सकेँ, मेरो दिमाग नभएको मैले जे बुझेँ मैले त्यत्तिकै भनिदिइहालेँ होइन। अब के गर्नु, अब थाहा भएन, त्यही भएर मेरो न्युजहरू चाहिँ नसुन्नु होला। फाइन ममता काफ्ले, उहाँको फोटो चाहिँ छैन तर ममताको फोटो छ, चिनिहाल्नुहुन्छ। उहाँले सबै लेजिट लेजिट इन्फर्मेसन अनि अपडेटहरू गरिरहनु भएको छ। उहाँले चाहिँ डे वानदेखि लागि पर्नु भएको है त यसको लागि।
साथीहरू, तपाईँहरूलाई ममता काफ्लेको केसको आजको कोर्ट हियरिङ सम्बन्धमा धेरै अपडेटहरू छ। म भर्खरै कोर्ट अफिसबाट घर आइपुगेर थोरै टिकटकमा तपाईँहरूसँगै लाइभमा थिएँ केही बेर र केही समय फेसबुकमा पनि साथीहरूसँग लाइभमा थिएँ। त्यस पछाडि म यो टिकटकको एउटा चाहिँ कन्टेन्ट अहिले बनाउँदैछु। अब आजको हियरिङबाट चाहिँ यो स्पिडी ट्रायल भनेर 5 महिनाभित्रमा चाँडोभन्दा चाँडो सक्ने यो केसलाई भनेर जुन नरेश पक्षले त्यति बेला चाहिँ डिफेन्डेन्टहरूले प्राप्त गरेको सुविधा छ, त्यस अनुसारको प्रारम्भिक बहस आज थियो र त्यो बहसले चाहिँ अब डिसेम्बरको 9, 10, 11, 16, 17 र 18 तारिकको लागि चाहिँ फाइनल ट्रायल गर्ने भनेको छ। मतलब पूर्णत अन्तिम बहस, त्यसमा दुवै पक्षले बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रमाणहरू राख्नु पर्यो, जजलाई सबै कुरा सुनाउनु पर्यो। त्यस पछाडि चाहिँ जजले ढिलो नगरी सायद 18 तारिकमै अथवा चाहिँ केही दिनभित्रमा चाहिँ यसको फैसला डिसेम्बरमा गर्नेछन्। आजको कोर्ट हियरिङमा अदालतले नरेशलाई पक्कै पनि बाहिर निस्किन दिएन। उनी कस्टडीमै छन् र उनी कस्टडीमा रहन्जेल 5 महिनासम्म चाहिँ यो केस चलुन्जेल उनी कस्टडीमै रहनेछन् र उनलाई तारिकमा नछोड्ने मात्र होइन कि उनी चाहिँ पब्लिकको लागि थ्रेट छन्, कम्युनिटी थ्रेट हुन सक्छन्। त्यसै गरी चाहिँ उनी फ्लाइट रिस्क, उनी भाग्न सक्छन् भन्ने आरोप चाहिँ निरन्तर उनलाई लागि नै रहेको छ। र अहिलेको मुद्दा भनेको चाहिँ भर्जिनियाको नियमअनुसार 1 नम्बर एकदम कडा क्रिमिनल, 2, 3, 4, 5, 6 हुँदाखेरि 6 नम्बरको सबैभन्दा कमसल किसिमको चाहिँ क्रिमिनल फौजदारी मुद्दा उनलाई लागेको हो। यसै मुद्दाको चाहिँ छिनोफानोको लागि यो 5 महिनाको अवधि उनलाई दिएको थियो र 5 महिनासम्म पनि नपर्खिकन एकदम छिटो अगाडि तानेर उताका डिफेन्डेन्ट लयरहरूले चाहिँ, पब्लिक डिफेन्डरहरूले चाहिँ छिटोभन्दा छिटो गरियोस् भनेको भने अगाडि सारेको सारै गरेर चाहिँ गर्नाले गर्दाखेरि चाहिँ यो चाहिँ डिसेम्बरको 9, 10, 11 अनि 16, 17 र 18 तारिकमा गरेर बहस चाहिँ अब हुने भएको छ। यो केस नरेशले ममताको डेड बडी लुकाएको भन्ने आरोपको केस मात्रै हो र यसमा जजले चाहिँ नरेशलाई अपराधी साबित गरेको खण्डमा, फाइनल फैसला दिएको खण्डमा उनी म्याक्सिमम 5 वर्षसम्म मात्रै जेल सजाय बस्नेछन् र केही पैसाको मात्रै उनलाई चाहिँ फाइन हुनेछ। त्यसकारणले यो मुद्दा नै सर्वैसर्वा मुद्दा होइन यो केसको सम्बन्धमा। तर के चाहिँ हो भने उनी जेलमा रहिरहँदा, उनी कस्टडीमा रहिरहँदाखेरि उनले अरू प्रमाणहरू मेट्न पाउँदैनन् र प्रहरीले थप अनुसन्धान गर्न पाउँदछ र थप केही न केही प्रमाणहरू जुटाएको खण्डमा उनलाई चाहिँ यो ममताको हत्या अभियोग सम्बन्धी felony number 1 capital murder charge उनलाई चाहिँ लाउन सकिने सम्भावना पनि देखिन्छ। र प्रहरीले यदि त्यो केसलाई डेभलप गरेर कमनवेल्थका लयरहरूले भोलिको दिनमा यसै बिचमा डिसेम्बर 9 भन्दा अगाडि नै उनलाई चाहिँ अर्को अभियोगको मुद्दा दर्ता गराए भने फेरि यो सानो लेभलको मुद्दा चाहिँ डिसमिस अथवा चाहिँ यो मुद्दा चाहिँ बिचैमा पर्न सक्छ। फेरि यसको डेटहरू, ट्रायल डेट इत्यादि सबै कुरा चाहिँ हट्न सक्छ, किनभने अर्को ठुलो मुद्दाले प्रायोरिटी पाउँछ र उनलाई चाहिँ मल्टिपल चार्जेसको लागि फेरि अर्को कोर्ट सुनवाईको डेटहरू चाहिँ अरेन्जमेन्ट हुन सक्छ। त्यसले गर्दा चाहिँ आजको कोर्टको चाहिँ जे छलफल त्यहाँ भयो त्यो कुराले चाहिँ यही 5 महिनाभित्रमा गरिसक्नुपर्ने जुन स्पिडी ल अन्तर्गतको ट्रायलको कुरा छ त्यसको चाहिँ पूर्व निर्धारण गर्ने डेट इत्यादि सहमति हुने कुराहरू आयो। अब चाहिँ यता कमनवेल्थका लयरहरूले चाहिँ धेरै फाइट गर्नुभयो। म अब कोर्ट अफिसभित्रै थिएँ, उहाँहरूले चाहिँ होइन जनवरीसम्ममा हुनुपर्छ, 5 महिना भनिसकेपछि आजको भोलि चाँडो गरेर भयो भने त कसरी 5 महिनाको अवधि दिइयो भन्ने कुरा गरिरहनु भएको थियो। तर अमेरिकाको हलिडेको सिजन, डिसेम्बरमा क्रिसमसहरू आउँछ इत्यादि, अनि त्यो पछाडि जनवरीमा उतापट्टि चाहिँ पब्लिक डिफेन्डरहरूको समय नै मिलेन, समय नै मिलेन भनेर चाहिँ एकदम उनीहरूले गरेको कारणले गर्दाखेरि चाहिँ डिसेम्बरमा अगाडि सर्न बाध्य भयो यो केस। एउटा रिस्क चाहिँ के हुन्छ भने अब प्रहरीहरूले धेरै प्रमाण जुटाउन यदि सकेन, अरू अभियोगहरू दर्ज गर्न सकेन भनेदेखि चाहिँ उनी जेलबाट निस्किन सक्ने सम्भावना हुन्छ त्यो फैसला पछाडि चाहिँ, होइन, उनलाई यदि कुनै प्रमाणितै भएनन् भनेदेखि। त्यसले गर्दा प्रहरीले चाहिँ सकेसम्म यता डेट बढी चाँडोभन्दा चाँडो भेट्नको लागि कोसिस पनि गरिरहेको छ। अब त्योभन्दा अगाडि चाहिँ नोभेम्बर 20लाई पनि एउटा चाहिँ सानो हियरिङ डेट, प्री हियरिङ भनेर त्यो राखिएको छ, प्री ट्रायल भनेर। अब प्री ट्रायलमा चाहिँ प्राय प्राय गरेर चाहिँ विभिन्न प्रशासनिक कुराहरू मिलाउने, अरू विटनेसेसहरूको बारेमा छलफल गर्ने अथवा तोक्ने, त्यसै गरी अन्य केही डेट, पद्धति, प्रक्रिया इत्यादि दुवै पक्ष सहमति हुनुपर्ने, एग्रिमेन्ट हुनुपर्ने यस्ता कुराहरू बारेमा जजले केही निर्देशन दिनुपर्ने इत्यादि कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यो बहसलाई, त्यो ट्रायललाई कसरी व्यवस्थित गर्ने इत्यादि कुराहरू पनि केही छलफल हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो प्री ट्रायल पनि प्राय प्राय राख्ने गरिन्छ। तर यो बिचमा अरू किसिमका कुनै मोसनहरू फेरि आउन सक्छन्। त्यो आए भनेदेखि प्री ट्रायलका अन्य मोसनमा पनि छलफल हुनेछ। सम्भवतः दुवै पक्षले, अब यता नरेश पक्षका पब्लिक डिफेन्डरहरूले सरकारी पक्षमा रहेका प्रमाणहरू हामीलाई सेयर गर्नु पर्यो भनेर पटक पटक मुद्दाहरू के अरे पटक पटक चाहिँ पेशीहरू हालिरहेका छन्, होइन, मोसनहरू ल्याइरहेका छन्। जस्तो अस्ति ब्राडी ल अन्तर्गतबाट चाहिँ त्यो टेस्ला कारबाट आफ्नो नर्सिङ होमबाट के अरे हस्पिटलबाट निस्किँदै गरेको अवस्थाको भिडियो, ममताको त्यो भिडियो माग गरेका थिए उनीहरूले र त्यो पाए पनि। त्यसै गरी टेस्ला लगायत अन्य अन्य धेरै डकुमेन्ट पनि मागेका थिए, त्यो पाएनन्। त्यसमा उनीहरूले फेरि अर्को मोसन ल्याएर केही माग गर्न सक्ने पनि सम्भावना हुनसक्छ। यी विभिन्न कुराहरू पनि बिचबिचमा हुन चाहिँ सक्छन्। तैपनि मोटामोटी भनेको अहिले चाहिँ अब ट्रायलको बाटोमा यो केस अगाडि गएको छ। त्यही बेलामा चाहिँ ट्रायलको दौरानमा यो 6 दिनभित्रमा डिसेम्बर 9, 10, 11, 16, 17, 18को बिचमा चाहिँ जति बहस हुन्छ त्यस पछाडि चाहिँ यो फेलोनी नम्बर 6 को केस चाहिँ अन्त्य हुनेछ।